नमस्कार। आज म सानो एउटा छोटो भिडियो लिएर तपाईँ समक्ष उपस्थित भएको छु। आशा छ तपाईँहरू यो भिडियो मन पराइदिनु हुनेछ र यो भिडियोलाई अन्तसम्म हेरेर मेरो साथ दिनुहुनेछ। यो देखिएको यो जो खोला छ, यो खोला अब सिधै अगाडि गएर लिटल स्टेप बोर्डिङ, यो देख्नुभएको छ। लिटल स्टेप बोर्डिङको यो जति पनि यो एरो लगाएको छ, यो लिटल स्टेप बोर्डिङ सँगसँगै बगेको फिर्के खोला हो। यो विवादित विषय यही नै हो। यो लिटल स्टेप बोर्डिङ यो खोलाको सिधा माथि यसरी बनाइएको छ। यसलाई अब अस्ति चाहिँ भत्काउने क्रममा यो रोकिएको छ, अब स्टे अर्डर सायद पाएको होला। तर यो चाहिँ यसरी नै खोलामाथि यसरी बनाइएको छ यो लिटल स्टेप बोर्डिङको। म तपाईँलाई यो ड्रोन मार्फत यो सबै तपाईँलाई मैले देखाइरहेको छु। जति पनि यो सेतोले जो एरो बनाएको छ, यो सबै फिर्के खोलाको यो एरिया हो। छ निलो सेड जहाँनिर बस राखिएको छ त्यसको छेउ र त्यो ठुलो बिल्डिङको पछाडिबाट यसरी बगेको छ यो फिर्के खोला। यहाँबाट लिएर अगाडि जहाँ बस्ने एउटा सेड बनाएको छ निलो खालको, अनि बस्ने त्यहाँ पार्किङ पनि छ, पार्क छ। त्यसलाई लिएर अनि यतापट्टि यो बास्केटबल ग्राउन्ड अनि त्यो ठुलो घर जसको अगाडि तपाईँले स्विमिङ पुल जस्तो देख्नुभएको छ, पानी होला त्यहाँ। यो सबै एरिया फिर्के खोलाको मापदण्डमा पर्ने एरिया हो। दाहिनेतिरको एरिया जहाँ ग्राउन्ड छ त्यहाँ केही सामानहरू थुपारेको जस्तो देखिन्छ। त्यो चाहिँ सायद त्यो फिर्के खोलाको मापदण्डमा नपर्ने होला, सायद त्यहाँ चाहिँ पर्दैन होला। यसको आधा लगभग स्कुलको आधा यता ग्राउन्डतिर यो चाहिँ फिर्के खोलाको मापदण्डमा नपर्ने होला। तर यो जो निलो घर देखेको छ, निलो सेट भएको घरको यतापट्टि त्यो ठुलो बिल्डिङ छ, यसको पछाडिबाट पनि यो फिर्के खोला बग्छ। भनेपछि यो खोला, यो बिल्डिङ पनि त्यो फिर्के खोलाको मापदण्डमा पर्छ होला। समाचार अनुसार यतिखेर लिटल स्टेप बोर्डिङ स्कुलले स्टे अर्डर लिएको भन्ने समाचार आएको छ। त्यसै कारणले एक दुई दिन सायद यो भत्काउने क्रम सायद रोकिने छ। तर पनि यो फिर्के खोलाको मापदण्डभित्र यो पर्छ, यो तपाईँले हेर्नुभएको छ। निकट भविष्यमा सायद यो भत्काउनै पर्ने हुन्छ होला सायद। सिधा यो निलो बिल्डिङ सँगसँगै बगिरहेको छ भनेपछि यो निलो बिल्डिङ पनि त्यो खोलाको मापदण्डमा पर्छ। आशा गरौँ विद्यार्थीहरूको पढाइलाई कुनै पनि हानि नभइकन विद्यालयले छिटोभन्दा छिटो यसको व्यवस्थापन गरोस् अनि फिर्के खोलामाथि फिर्के खोला मिचेर बनाएको अनाधिकृत संरचनालाई छिटोभन्दा छिटो भत्काएर यो फिर्के खोलालाई आफ्नो पुरानै स्वरूपमा फर्काउन सकियोस्। हामी पोखरावासी यही अपेक्षा गर्दछौँ।
मेरो यो भिडियोलाई अन्तसम्म हेरेर मेरो साथ दिनुहुने सम्पूर्ण मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परे कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँहरूको प्रतिक्रियाको सदैव प्रतीक्षा रहनेछ। पुनः अर्को भिडियो लिएर तपाईँ समक्ष उपस्थित हुनेछु। त्यतिन्जेललाई नमस्कार, धन्यवाद।